दर्शक नमस्कार, म केबी गाउँले। हामी सिया दर्पण टेलिभिजन मार्फत बोलिरहेका छौँ। अहिले हामी कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 मा आइरहेका छौँ। हामीसित हुनुहुन्छ यहाँको अहिले समाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, बालबालिकाको विभिन्न किसिमको भत्ता चाहिँ वितरण भइरहेको छ। यो जनताकै घर दैलोमा वितरण गर्ने र वडा मार्फत चाहिँ वितरण गर्ने भन्ने कनकासुन्दरी गाउँपालिकाको चाहिँ निर्णयअनुसार यो वितरण भइरहेको कुरा हामीले चाहिँ हामी कहाँ प्राप्त भएको छ। यसै सन्दर्भमा हामीले तपाईँलाई देखाइरहेका छौँ। वडा नम्बर 4 मा समाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। छैन, अहिले चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको उहाँहरूले चाहिँ अब भत्ता वितरण भइरहेको छ। हजुरलाई नमस्कार, कहाँबाट आउनुभयो?
धोबीघाट भुर्सिनबाट।
के नाम हो हजुरको?
मेरो धनबहादुर।
अनि यो वृद्ध भत्ताको लागि आउनुभयो?
वृद्ध भत्ता।
यो वडा कार्यालयमै वितरण यहाँ लिन आउनु भएको छ। अब यो बैङ्कमा जानु परेन?
परेन।
के छ त बैङ्कमा जाँदा ठिक छ कि वडा कार्यालयमा वितरण गर्दा ठिक छ तपाईँको विचार?
अब ब्याङ्कमा जाँदाखेरिमा लाइन लाग्नुपर्छ, क्या क्या लफडा गर्छन्, यहाँ ल्याउँदाखेरि सजिलो भयो हामीलाई।
हजुर कहाँदेखि आउनुभयो? यहाँ के नाम हो हजुरको?
म दानसिंह बिटालु।
किन आउनुभयो वडा कार्यालयमा?
यो वृद्ध भत्ता सरकारले दिए सुविधा रकम लिन आएका हौँ।
अहिले यो तपाईँलाई अब यो वडामा वितरण हुँदा ठिक छ कि अथवा बैङ्कमा ठिक?
वडैमा ठिक छ।
हजुर कहाँदेखि आउनुभयो तपाईँको?
हाटसिजा कनकासुन्दरी।
यो यहाँ वडा कार्यालयमा किन आउनुभयो?
वडा कार्यालयमा अनि ऊ हामी भर्ता भइन आयौँ।
यहाँ भर्ता चाहिँ तपाईँको बैङ्कमा बुझिएको छैन, यतै बुझ्दा ठिक छ कि अथवा?
यतै बुझ्दा ठिक रे। ब्याङ्कमा गए भए लाइन लाग्नुपर्छ, लाइन लागिसके पनि त्यहाँ पनि आफ्नो आफ्नो पालो गर्छन्, कोही आफ्नो सिस्टमको कर्मचारी पनि कोही रह्यो आउन तिनीहरू अर्को दिन्छन्, हामीले बहालो लताइदिन्छन्, तर यहीँ आउनु ठिक छ।
यहाँ सजिलो छ।
यहाँ सजिलो छ।
हजुर कहाँदेखि आउनुभयो?
म हाटसिजा कनकासुन्दरी वडा नम्बर 4।
यहाँ वडा नम्बर 4 मा किन आउनुभयो?
म भत्ताको लागि, वृद्ध भत्ताको लागि आएँ हौँ बुढेसकाल।
यहाँ वडा कार्यालयमा भत्ता बुझ्दा ठिक छ?
ठिकै छ हजुर, अब ब्याङ्कमा जानुभन्दा पनि त वडा कार्यालय ठिक छ, सुविधा दिनु पर्यो, दिएको छ सरकारले।
दर्शक विभिन्न चाहिँ अब सेवाग्राहीहरूले वडा कार्यालयमा वितरण गरेको वृद्ध भत्ता पाउँदा खुसी लागेको कुराहरू व्यक्त गर्नुभएको छ। हजुर कहाँदेखि आउनुभयो?
पोते मुकन छिन
कहाँदेखि आउनुभयो?
कहाँदेखि? लेपरदेखि।
लेकपरबाट। यहाँ किन आउनुभयो भन्नुहोस्?
भत्ता भुइन आया।
यो भत्ता त बैङ्कमा जानुपर्छ नि, यहाँ आउनुभयो, यहाँबाट चाहिँ
अब के गरौँ त, भत्ता ब्याङ्कमा गएपछि पालै पाइँदैन। ठिकै।
बैङ्कमा भन्दा यहाँ ठिक छ?
यहाँ ठिक छ।
यहाँ ठिक छ।
यहाँ होलो हुन्छ, उहाँ त लाइन लाग्नु उही दिन पनि कहाँ मिल्छ त, उही दिनै पनि मिल्दैन।
कहाँबाट आउनुभयो?
घरैबाटै।
घर कहाँ हो?
साउवाडा।
यहाँ किन आउनुभयो?
कनकासुन्दरी वडा।
यहाँ किन आउनुभयो?
नातिहरूका भत्ता बुइन।
बच्चाको?
बच्चाको।
ए, यहीँ ठिक छ कि चाहिँ बैङ्कमा जाँदा ठिक छ?
यहीँ ठिक छ, ब्याङ्कमा टाढा हुँदो।
टाढा हुन्छ, यहाँ नजिक छ होइन?
यहाँ नजिकै छ।
ओके। जुम्ला जिल्लाको कनकासुन्दरी गाउँपालिका स्थित कुमारी बैङ्कको शाखा छ।
8000 है। के नाम हो तपाईँको? हो, लालतिर 8000 है।
कुमारी बैङ्क मार्फत कनकासुन्दरी गाउँपालिकाले सामाजिक भत्ता वितरण गर्ने कार्यलाई अगाडि बढाइरहेको छ।
बच्चा पनि दिने।
यसै सन्दर्भमा हामीसँग कुमारी बैङ्कका एकजना सर हुनुहुन्छ।
नाम आयो भने बच्चाको अनि लिनु होला है।
सरलाई नमस्कार हजुर।
हजुर हजुर, नमस्कार हजुर।
के नाम पऱ्यो सरको?
म गणेश प्रसाद उपाध्याय।
ए, उपाध्याय सर हुनुहुन्छ। उपाध्याय सर, यो अहिले देशैभरि स्थानीय तहमा चाहिँ अब बैङ्किङ प्रणाली मार्फत सेवा प्रवाह गरिरहेका बेला चाहिँ यो वृद्ध भत्ता वडा वाइज वितरण गरिराख्नु भएको छ, या यसको बारेमा बताइदिनुहोस् न।
अब वृद्धहरू 70 वर्ष पुगेका, 60 वर्ष पुगेका वृद्धहरू चाहिँ ब्याङ्कसम्म जाने पहुँच नभएको कारणले गर्दा वडा स्तर र हाम्रो गाउँपालिका स्तर र कुमारी ब्याङ्कको साझेदारीमा हरेक वडामा गएर चाहिँ समाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम चाहिँ हामीले 2080 सालदेखि सुरु गरे हो।
हजुर हजुर हजुर।
त्यो कन्टिन्यू छ अहिलेसम्म। अब हामी सहज हुँदासम्म कन्टिन्यू गर्नेछौँ।
भनेपछि यो बैङ्किङ प्रणाली भन्दा पनि यहाँ आउँदाखेरि तपाईँले आउन जान गाह्रो यस्तो छैन नि?
अहिले आउन जान गाह्रो, पालिकाले चाहिँ सहज बनाइदिएको छ।
हजुर
सुरक्षाको कुराहरू, उसको कुराहरू सबै पालिकाले मिलाइदिएको छ।
हजुर।
त्यही अनुसार
भनेपछि सबै वडामा तपाईँ बैङ्कको चाहिँ कर्मचारी उपस्थित हुनुहुन्छ?
सबै कर्मचारी उपस्थित भएरै भनेका छौँ।
तपाईँहरूको रोबरमा यो वृद्ध भत्ता वितरण हुन्छ।
वितरण भयो।
अब यसमा चाहिँ तपाईँको यो कतिपय चाहिँ यस अघिका कुराहरू पनि कम्प्लेन आइराखेको थियो। अब यो हाम्रो खातामा चाहिँ अब यो कतिपय 100-150 को त अलिकति अपुग भयो भन्ने कुरा आइराखेको थियो, यसमा के भयो?
यसो हुन्छ, तपाईँको चाहिँ हाम्रो चौमासिकमा जति पैसा आयो ती त्रिमासिकमा त्यही अनुसारको 8000, 12,000, 1600 दरले दिने गरेर चाहिँ 100-200 रुपियाँ भएको खातामा जम्मा हुन्छ, उहाँहरूको खातामै जम्मा हुन्छ र जतिखेर गएर पनि ब्याङ्कबाट निकाल्न सक्नुहुन्छ उहाँहरूले।
ए उहाँहरूकै खातामा हुन्छ।
खुल्ला नभएको कारणले गर्दा अहिले हामीले 1500को दरले 8000
भनेपछि वडा नम्बर 8मा तपाईँहरूले सहज ढङ्गले वितरण गर्नुहुन्छ। के चाहिँ त रोटेसन छ कि पालै पालो कस्तो छ त्यसो बताइदिनु।
खुल्ला रोटेसन छ एकदमै वडा वाइज आजबाट 4देखि सुरु हो, 4देखि 8सम्म सकाएर अनि 1देखि 2 3 फेरि सुरु गर्ने गरेर चाहिँ अर्को पटक चाहिँ आज सकिन्छ 4मा।
आज चाहिँ आजबाट सुरुवात भयो, आज 4मा सकाउनुहुन्छ? ए भनेपछि आज चाहिँ यो 4 नम्बर सकेर भोलि चाहिँ तपाईँको क्रमिक ढङ्गले जानुहुन्छ।
भोलि 5 नम्बर 6 नम्बर त्यसरी नै क्रमिक रूपमा जान्छन्। जो छुटेका छन् फेरि ब्याङ्कमा आएर त्यहाँबाट लिन सक्छ।
हामीसित अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यूसँग अलिकति यो हामी अहिले यो सामाजिक सुरक्षा भत्ता जो छ त्यसको सन्दर्भमा कुरा गर्न चाहन्छु। यो देशैभरि चाहिँ स्थानीय तहमा चाहिँ बैङ्किङ प्रणाली मार्फत गइराखेको छ। कनकासुन्दरी गाउँपालिकामा चाहिँ यो मतलब चाहिँ वडामा चाहिँ पैसा वितरण भइराखेको छ, यसको बारेमा बताइदिनुहोस्।
ल, 4 नम्बर कार्यालयमा आएर यो जो विशेष प्रश्न राखिदिनु भएकोमा दर्पण टेलिभिजनका पत्रकारजीलाई म धन्यवाद र स्वागत गर्न चाहन्छु। विशेष गरी कनकासुन्दरी गाउँपालिकामा विगत 80-80मा त बैङ्किङ कारोबार भयो र 80-81देखि हामीले विकट बस्तीमा रहेका जनताहरूलाई कुमारी बैङ्कमै बोलाएर अब लाइन गरेर 2-4 दिन त्यहाँ बसेर होटलमा बसेर ठुलो दुःख भोगेका हामीले अनुभव गऱ्यौँ। त्यही सन्दर्भमा सबै वडाका वडा कार्यालयमा बैङ्कका कर्मचारीहरू, नेपाल प्रहरीहरू सबै बोलाएर अब आदरणीय वृद्ध आमा बुवाहरू, एकल महिलाहरू, बालबालिकाका आमा बुवाहरूलाई बोलाएर यो भत्ता वितरण गर्दा उपयुक्त नै होला भन्ने ठानेर हामीले यो व्यवस्था सुरु गऱ्यौँ। र गत सालमा हामीले लेखपुरमा पनि, हाम्रो वडाको लेखपुरमा पनि लग्यौँ। लेखपुरमा गएर वितरण गर्दा सामाजिक भत्ता, एकल भत्ता, बालबालिकाको भत्ता वितरण गर्दा बहुसङ्ख्यक लेखपुरतिरको जनता तलतिर बस्ने देखियो, गुठी जिउलातिर, अब यो तल तल समतल भागमा आएर बस्ने, अलिकति मात्रै अब माथि बस्ने भएका कारणले हामीले समग्रलाई तल नै एड्रेस गरौँ भनेर यतै नै गऱ्यौँ। सबै आउनु भएको छ, अब आफ्नो तरिकाले भत्ता लिनुभएको छ र केही तराईमा बस्ने वृद्ध आमा बुवाहरू र एकल महिला बालबालिकाका आमा बुवाहरू
बैङ्किङ प्रणाली बेगर चाहिँ यता वितरण गर्दाखेरि यो पारदर्शिता हुन्छ त अध्यक्षज्यू?
हुन्छ, स्पेसली हुन्छ, किन रेकर्ड हुन्छ
यसअघि पहिला चाहिँ वृद्धको लागि 100 र चाहिँ बालबालिका 80 रुपियाँ कटौती भयो भन्ने कुरो अघिल्लो चाहिँ समयमा आइराखेको थियो।
नै। त्यो त्यो
यसले गर्दाखेरि चाहिँ अब स्थानीयमा अलिकति कन्फ्युज भयो।
त्यो हामीले त्यो पछि बैङ्कको कर्मचारीले हामीले क्लियर के पार्यौँ भने लेखपरमा वितरण गर्दा अब जो त्यो फुटकर पैसो हुन्छ, फुटकर पैसो त्यहाँ नपाएर उनकै बैङ्क खातामा यथावत रह्यो, उहाँहरूकै खातामा छ।
यो कुराहरू प्रश्न पारिदिनु। ए उहाँहरूकै खातामा छ।
पछि हामीले प्रश्न के पार्यौँ भने तपाईँ पैसो यो उहाँले के सोच्नुभएछ भने बैङ्कका कर्मचारी वडा प्रतिनिधि यिनीहरू आएर खाना खाए यसैमा हाम्रो पैसो कट्टी भयो कि भन्ने उहाँले पर्या रहेछ। त्यसलाई प्रश्न पार्यो, तपाईँ बचेको पैसो बैङ्कमै छ भन्ने कुराहरू गरेर अहिले पनि के छ भने तराईमा बस्ने मान्छे तराईतिर पठाइदिएका छौँ, यहाँ उपस्थित नभएका मान्छेहरूको पैसो उनकै खातामै नै यथावत हुन्छ, जतिखेर पनि निकाल्न पाउनुहुन्छ उहाँहरूले। कार्यपालिकाको टिम बसेर यसलाई क्लियर बनाएर अब कुन दिनमा कुन गतेमा यो फलानु वडामा फलानु वडा फलानु भनेर बैङ्क बसेर हामीले कार्यपालिका र बैङ्क बसेर खाका तयार गरेर आज यो 10 गते 4मा छ भने भोलि 5 गते के अरे 11 गते 5 नम्बर वडामा यस्तै क्रमशः ढङ्गले सबै वडामा छ।
सबै वडामा यस्तरी वितरण हुन्छ। दिनमै वितरण गरिन्छ त?
गरिन्छ, सकिन्छ सकिन्छ सकिन्छ।
सबै यो वडाभरि चाहिँ सकिन्छ? अब कोही कतिपय कारणले चाहिँ टाढा हुन सक्छन्, उनीहरू नआउन सक्छन् नि, खातामै रहन्छ।
उहाँको खातामै यथावत रहन्छ, उहाँ जहाँ पनि उहाँले तान्न सक्नुहुन्छ, पैसा जहाँ पनि झिक्न सक्नुहुन्छ, उहाँसँग चेक रहनु पऱ्यो, उहाँको खातामा जम्मा भएको हुन्छ, ब्याङ्कले हालिदिएको हुन्छ।
यो अध्यक्षज्यू अलिकति यो रिन्यू गर्नुको लागि जो छ नि, जस्तो राष्ट्रिय परिचय पत्रकै कुरा गर्दाखेरि रिन्यू गर्न अब यो भ्याली बाहिरका जिल्लाहरूमा चाहिँ अब जिल्लाभन्दा अर्को जिल्ला छिमेकी जिल्लामा बसोबास गरेका चाहिँ कतिपय वृद्धहरूलाई पनि तपाईँले यहाँ रिन्यू गर्न बोलाउनु भयो। उहाँ आउने जाने चाहिँ तपाईँको अब छिटो छरितो के अरे चाहिँ तागेता लाउनु पर्ने सूचना जारी भयो। यसले गर्दाखेरि चाहिँ त उहाँहरूले आउनु जान पनि समस्या भयो, अथवा चाहिँ अलिक पछि गर्दा हुँदैन थियो र?
यो अलि झन्झटिलो प्रक्रिया भएको अहिले महसुस गऱ्यौँ। अब विशेष गरी यो महिला बालबालिका वृद्ध समाज यो वृद्धसँग सम्बन्धित यो जो मन्त्रालय हो त्यसले व्हिप जारी गर्यो र एउटा कोड पठाइदियो, जो कि कोड कि कस्तो भने अब विगतका दिनहरूमा जो रहने अब फर्म भरेर लेप्चा लगाएर नवीकरण गर्ने कुराहरू थियो। अहिले राज्यले एउटा नीति के ल्याइदियो भने प्रत्यक्ष व्यक्तिको आँखाको पनि फोटोले, अनुहारको पनि फोटोले, दसैँ औँलाको छापले र उसको प्रत्यक्ष पुरै शरीरको फोटो लिएर कम्प्युटरमा सेभ गरेर इन्ट्री गरा भन्यो भने राज्यले शङ्का लिए जस्तो महसुस भइसके पछाडि हामीले कतिपयलाई बोलायौँ, यहाँ आयो होइन, कतिपय छुट्नुभयो जस्तो मलाई लागेको छ, बढीमा एक दुईजना छुट्नुभयो होला। धेरैजसो बुढाबुढीहरू अब काठमाडौँबाट, दाङबाट, सुर्खेतबाट यहाँ पुग्नुभयो।
पुग्नु पर्यो। हामीले त्यही अब कम्प्युटरमै अब राष्ट्रिय परिचय पत्र बनाएको जो नियम छ त्यही नियम आधारमा अहिले नवीकरण गर्ने, त्यसलाई तथ्याङ्क विवरण राख्नुको लागि त्यो इन्ट्री गर्ने प्रक्रिया जो ल्यायो अलिक झन्झटिलो त भयो तर पारदर्शी रूपमा प्रष्ट हुन्छ।
हस्, अन्तमा के भन्नुहुन्छ? हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 4 को कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 को अध्यक्ष हुनुहुन्छ। यहाँ वृद्ध आमाबुवाहरू चाहिँ बालबालिकाहरू पनि आइरहेका छन् यो सामाजिक सुरक्षा भत्ता लिनको लागि, उहाँलाई के सन्देश दिनुहुन्छ यो वडा मार्फत?
विशेष गरी म धन्यवाद दिन चाहन्छु। म सबै कुराहरू अग्रिम जानकारी गराएँ। अब हामी विकटबाट पनि तल झरेका छौँ, समथानबाट पनि आएका छौँ र बजारबाट पनि आएका छौँ र केही बस्तीबाट पनि आएका छौँ। विशेष गरी उहाँहरूले यो सरकारले, स्थानीय सरकारले गरेको निर्णयलाई सराहनीय मानिदिनुपर्छ। आफ्नै घर दैलोमा, आफ्नै वडा कार्यालयमा आएर बैङ्कै कर्मचारी र नेपाल प्रहरी र जनप्रतिनिधिको रोबरमा यो भत्ता वितरण भएको यी खुसी नै ठान्नुपर्छ र खुसी मानिरहेछन् भन्ने महसुस गरेको छु र वितरण गर्दैछौँ। आजबाट सुरु भयो। सम्पूर्ण सेवाग्राहीहरूलाई म हृदयदेखि नमन गर्दै पुनः तपाईँलाई अझै सहज तरिकाले यो सामाजिक वृद्ध भत्ताहरू वितरण गर्ने अपेक्षा लिएको छु। धन्यवाद, नमस्कार।
हस्, समयको लागि धन्यवाद।